गर्लफ्रेन्ड हुँदा र बुढी हुँदा चाहिँ अलिकति फरक चाहिँ पर्दो रहेछ।
अब हेर्नु भने तपाईँहरू आफै अब बोयफ्रेन्ड हुँदाखेरि छोडेर जानु मिलिहाल्यो होइन, बुढा हुँदा छोडेर जानु मिल्दैन।
ओह, मैले भनेको नि दुई दुईवटा केक लिएर आएछ नि यिनीहरूले।
आज हामी न्यु इयर मनाउनलाई नयाँ ठाउँतिर जाने भनेर प्लान गरिरहेको थियौँ। अनि बाटोमा आउँदा आउँदै घाम भएको धेरै कारणले गर्दाखेरि चाहिँ हामी मङ्गलबारे जानु लागिरहेको थियौँ र अब हामी घर फर्केर चाहिँ हामी कहाँ जाने अरे,
स्कुटी लिएर हामी रासाताल जान्छौँ, किनकि क्यामेरा पुसेको छ अझै।
रासातालतिर जान्छौँ होइन। अनि आजको दिन चाहिँ आज
के बोले भाइ? के बोले? के बोले? के जथाभावी?
भ्लग बनाउने वातावरण चाहिँ खासै आफ्नै घरमा नभएपछि बाहिरको ठाउँ हेरिराख्नै पर्दैन क्या, कति न हावा जस्तो। अनि त्यसपछि रासातालमा चाहिँ आज हामी दिनभरि त्यहीँ हुन्छौँ। अनि के के गरिन्छ, के के खाइन्छ भन्ने कुराहरू चाहिँ सबै त्यहाँनिर तपाईँहरूले हेरिहाल्नुहुन्छ होइन। सो धेरै पछि भ्लग गर्दाखेरि चाहिँ के बोल्ने बोल्ने टाइपको पनि हुँदो रहेछ कि के भन त, किनभने भ्लग गर्नु छोडेको मैले लट्स अफ टाइम भइसक्यो क्या, कति वर्षै भइसक्यो, 3-4 वर्षभन्दा पनि बेसी भइसक्यो।
अँ हो,
अब फेरि यहाँनिर घर आइपुगेँ म चाहिँ अब स्कुटी लिएर जिटी।
स्कुटी लिएर अनि निस्किने।
इटहरीमा घाम पनि एकदमै धेरै डेन्जर लागिरहेछ है, त्योमाथि फेरि आज हाफ फेस लाएर निक्लिरहेको छु, साह्रो छ, घामले पनि एकदमै धेरै पोलिरहेछ है। यहाँ इटहरीको मौसम यस्तो छ। अनि अब चाहिँ म जानेछु पेट्रोल हाल्नु। पेट्रोल हालिसकेपछि चाहिँ हामी तररादेखि भित्र रासाताल साइडतिर जान्छौँ। त्यो ठाउँको नाम चाहिँ प्रेमताल हो। अनि तपाईँहरूले त्यो त्यहाँको भिडियो मेरो हेर्नु भएको छैन भने चाहिँ टिकटकमा विशाल लाइफ स्टाइल छ, त्यहाँ गएर पनि हेर्नु सक्नुहुनेछ है। नबोकेको भनेको चाहिँ त्यही मैले लाइसेन्स जस्तो बोकेको। एकदमै धेरै भोक लागेर चाहिँ हामी चटपटे खान बसिरहेको छौँ यहाँनिर। अनि यहाँनिर हाम्रो चटपटे बन्दैछ। अनि उसले पनि आफ्नो टिकटकको लागि के के खिचिरहेछ क्या। भोक पनि एकदमै धेरै लागिरहेछ। यहाँ फेरि चटपटे हामी चाहिँ तरेर आउँदाखेरि चाहिँ यहाँनिर चाहिँ एनी टाइम चटपटे खाएर निस्किरहेको हुन्छौँ। सो अहिले भ्लग गर्नु थालेपछि चाहिँ अब तपाईँहरूलाई पनि देखाउनु पऱ्यो नि त, म कता कता जाँदाखेरि चाहिँ के के खाइरहेको हुन्छु भनेर। सो त्यही हो, अब हाम्रो चटपटे आउँदैछ होइन त। ओइ
चटपटे आउँदैछ। बिहान खाना नखाइकन हिँडेको नि त आज, कति आफू ठिक रेडी हुँदा ओर्दा 1 बजेछ क्या। अनि त्यही भएर खाना नखाइकन हिँडेकोले गर्दाखेरि चाहिँ कस्तो भोक लागिरहेको थियो। त्यही भएर यहाँबाट अब चटपटे खाने, अनि त्यसपछि फेरि उहाँ पुगेपछि फेरि खाने। आयो हाम्रो चटपटे, चटपटे पिरो 10 रुपियाँको 20 रुपियाँको।
दामी पमिलो। आज चाहिँ अलिक भिडै हुन्छ जस्तो लाग्दैछ मलाई, किनभने यहाँनिर अहिले मान्छेहरू चाहिँ एकदमै धेरै जाँदै हुनुहुन्छ यहाँनिर। अनि प्लस अर्को चाहिँ के रहेछ भन्दाखेरि मेला पनि लागिरहेको रहेछ पञ्चायनमा। सो पञ्चायनको मेलाले गर्दाखेरि पनि भिड भएको हो कि भन्ने चाहिँ मलाई मनमा लागिरहेछ। तर होप हामीले बस्ने ठाउँ चाहिँ पाऊँ, त्यो सेकुवा खाने ठाउँमा चाहिँ। अरू चाहिँ कुरा त्यस्तै हो होइन। अब हामी लाग्ने होइन त,
मेला पनि एकछिन घुम्न चाहिँ जानुपर्छ होला।
मेला पनि घुम्न जाने,
मेला टाढा छैन भने चाहिँ नजिकै छ भने चाहिँ मेला पनि एकचोटि हेरौँ कि भन्ने मेरो चाहिँ विचार। अब हेरौँ।
उसलाई थाहा छैन मेला त्यहाँदेखि त्यहाँको कतिको डिस्टेन्स छ भन्ने कुरा उसलाई थाहा छैन, तर म लिएर चाहिँ जान्छु उसलाई पनि।
अहिले चाहिँ हामी प्रेमताल आइपुग्यौँ है। यति धेरै भिड छ, यति धेरै भिड छ होइन। बल्ल बल्ल बस्ने ठाउँ एक ठाउँ पायौँ, तर अझै पनि मान्छेहरू आएको आएकै छ क्या। सो एकदमै धेरै भिड छ। अनि अब 1 गते भएर पनि होला यति धेरै भिड भएको। अनि हाम्रो चाहिँ अब यहाँ अर्डर दिइरहेको छौँ, 27 नम्बरमा छ आउनुपर्ने बाँकी। अब कतिखेर कति टाइम लाग्छ आउनको लागि, निकै बेर पर्खिनुपर्छ जस्तो छ।
यो पनि हाम्रो नभएको भए त बहिनी तिमीले मेरो दिल तोडिदिन्थ्यौ यार कसम। फाइनली हाम्रो सेकुवा चाहिँ आइपुग्यो। मैले चाहिँ सोचेको थिइनँ यति छिटो आउँछ भनेर, तर आइसक्यो। यसले चाहिँ कस्तो कस्तो गीत बनायो अब्बर छ होला क्या सबै।
तिमीलाई त त्यो भनेनौ नि भ्लगमा, आज तिमीले के गरेको दिन हो भन त?
क्या कहना क्या चाह रहे हैं भाई आप?
स्पेसल डे हो क्या, किनभने उसलाई मैले उसको घरबाट ल्याएको दिन हो। हाम्रो बिहे चाहिँ 5 गते भएको हो, तर 1 गते चाहिँ मोस्ट इम्पोर्टेन्ट डे हो क्या इन my life, किनभने त्यो दिन चाहिँ मैले उसलाई लिएर आएको हो यहाँनिर।
भगाएको, मलाई भगाएको दिन हो आज चाहिँ।
7-8 वर्ष त्यो कहिलेकाहीँ भेट्नु र 1 वर्षसम्म सँगै हुनु चाहिँ कस्तो लाग्यो?
गर्लफ्रेन्ड हुँदा र बुढी हुँदा चाहिँ अलिकति फरक चाहिँ पर्दो रहेछ।
अब हेर्नु भने तपाईँहरू आफै अब बोयफ्रेन्ड हुँदाखेरि छोडेर जानु मिलिहाल्यो होइन, बुढा हुँदा छोडेर जानु मिल्दैन, त्यही नै डिफ्रेन्ट छ नि अलिकति, त्यो पनि सोच्नु पर्दैन। हामी चाहिँ अहिले एकदमै राम्रो ठाउँ, राम्रो लोकेसन भएको ठाउँमा आइसकेका छौँ। यहाँको पछाडिको भ्यू चाहिँ यस्तो छ। अनि यो लोकेसन चाहिँ तपाईँले कसै कसैको भिडियोहरूमा पनि हेरिसक्नु भएको होला होइन। सो म पनि यहाँ आइसकेको छु। अनि म अलिकति त्यस्तै त्यस्तै हालतमा छु होइन, त्यो मलाई बाल भएन, तर यहाँनिर दोकानवाला दिदीले चाहिँ लास्टै इग्नोर हानिदिनु भयो क्या मेरो कुरालाई। अनि अब एकछिन यहाँ बसेर एकदम आनन्द लिने, त्यसपछि अनि go back to home. But home जानुभन्दा अगाडि चाहिँ के के हुन्छ त्यो माहौलहरू यहाँनिर खिच्ने हो। यहाँ मेरो बुढिया पछाडि छ होइन, यो बुढियाले साह्रै ल्याङ हानिसक्यो क्या मलाई, यहाँनिर घुमाउनु लगेन भने त, त्यही भएर लिएर आएको है। खासै केही देखेन।
अल्छी लागेको, जहाँ गयो त्यहीँ भिड, जहाँ गयो त्यहीँ भिड। एउटा अलिकति पिस ठाउँमा बस्छु भनेको, पिस त के लिस पनि छैन।
मैले चाहिँ अहिले फिस थेरापी लिइरहेको छु होइन। यो चाहिँ तर्राखेनको भित्र ट्री हाउस भन्ने ठाउँमा, जुन चाहिँ टिकटक अस्ति भर्खर हेर्नु भएको छ भने तपाईँहरूलाई थाहा छँदैछ है। यहाँनिर फिस थेरापी भइरहेछ पुरा। आज चाहिँ तपाईँलाई थाहा छँदैछ होइन, न्यु इयर पनि हो र न्यु इयर मनाउनु भनेर हामी चाहिँ कता कता गयौँ क्या। अनि दिउँसो घामले अनि प्लस मासु खाएर होइन यस्तो भएको थियो हामी, आम्मामा तपाईँहरू कुरै छोडिदिउँ क्या, त्यस्तो बिजोग भएको थियो हाम्रो चाहिँ। अनि त्यसपछि हामीले खुट्टा थेरापी गरिवरी हामी चाहिँ ब्याक टु होम आयो। अनि त्यसपछि दुईजना हामी मस्त निदायौँ गलेर चाहिँ। अनि त्यसपछि अहिले म उठेर छतमा आइरहेको छु है। अनि छतमा आउँदाखेरि चाहिँ मेरो लियोको एनर्जी चाहिँ सधैँ एउटै छ क्या होइन, पुन्टु मेरो लियो ऊ चाहिँ एकदमै माथि बस्नु रमाउँछ नि त। अनि चिसो पनि छ अनि शीतल पनि छ क्या, त्यो भएर पनि होला। अनि एकदमै खुसी पनि हुन्छ माथि आउनु पाउँदाखेरि चाहिँ है। सो यस्तो यस्तो भिडियो हेर्नुलाई चाहिँ मलाई फलो गर्नु होला, सब्सक्राइब गर्नु होला है, एउटै नाम छ। सो यति भन्दै आजको लागि चाहिँ बाई बाई। जहिले पनि मलाई चाहिँ जहिले पनि कसैले केही सरप्राइज दिनु लाग्यो भने चाहिँ अघि नै थाहा पाइहाल्छु क्या म। सो आज पनि एकदमै सरप्राइज रहेछ, सो मैले चाहिँ अघि थाहा पाइहालेँ होइन। अनि मेरो चाहिँ फर्स्ट एनिभर्सरी हो। अनि त्यही हो, भिडियो बनाउने बनाउने के के खिच्ने खिच्ने भन्दा भन्दै त्यो केही पनि मिलेन। अनि सो अहिले बनाइरहेको छु। अनि भर्खरै फुटसल खेलेर पनि आएँ। सो अहिले बनाइरहेको छु भिडियो। अनि केटाहरू पनि थाहा छैन किन बाहिर निक्लिरहेछ, तर घरमा अलरेडी एउटा केक छ भन्ने कुरा चाहिँ मैले थाहा पाइसकेको छु। सो मैले ल्याउनु लागेको थिएँ, तर घरमा अलरेडी छ भन्ने थाहा पाएपछि त्यो पैसा वेस्ट नगरौँ भनेर चाहिँ मैले केक ल्याइनँ। अनि यहाँनिर अहिले हाम्रो खानेकुराहरू जिनिस पाकिरहेछ। सो अनि के के हुन्छ अहिले केक काटेर, अनि जस एउटा मोमेन्ट रमाइलो हुन्छ होला। सो अनि यो भिडियो चाहिँ मैले अस्ति हामी 1 गते घुम्नु गएको दिनसँग चाहिँ जोडेको छु, किनभने मैले उसलाई 1 गते घर ल्याएको भित्राएको, अनि हाम्रो सिन्दुर पोते चाहिँ खासमा आज वैशाख 5 गते भएको हो नि त। अनि त्यही भएर चाहिँ मलाई त्यो दुईवटा दिन चाहिँ एकदमै धेरै स्पेसल छ। अनि सो तपाईँहरूलाई कस्तो लागिरहेछ do comment है, अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। 1K मा Q&A video पनि हुनेछ। अनि मेरो टिकटकमा पनि 1K followers पुग्नु लागिरहेछ। सो टिकटकमा फलो नगर्नु भने टिकटकमा पनि फलो गरिदिनु होला। विशाल लाइफ स्टाइल छ, इन्स्टाग्राम मिस्टर B13 छ। सो सबमा फलो गर्नु होला है त। सो यति भन्दै अब हामी लाग्छौँ अर्को क्लिपतिर है त।
ओह, मैले भनेको नि दुई दुईवटा केक लिएर आएछ यिनीहरूले।
के हो जिनिस त नि पूर्वाञ्चलमा हाँसिरहेछ त नि।
कहाँ को जिनिस? को जिनिस हो?
त्यसमा नाम चाहिँ लेखिदिँदैन भनिवरी आएको थिएँ।
पैसा चाहिँ मेरो एकाउन्टमा आउँछ, मेरो एकाउन्टबाट आउने, त्यो म हालिहाल्छु कति हाल्नु पर्ने हो।
के गर्नु त अब?
Happy marriage anniversary, happy first marriage anniversary.
त्यहाँ बस्न,
ओए यो त बल्छ हौ।
छैन भनेको हेर चाहिँ कस्तो झुट बोल्दो रहेछ यिनीहरू।
ल खै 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 ल एघारकोलाई खै खै गरौँ त। अनि ल ल ल।
आज चाहिँ हाम्रो यस्तो यस्तो भयो भन्ने कुराहरू तपाईँहरूले देखिहाल्नुभयो होइन। केक पनि दुई दुईवटा रहेछ। अनि त्यसपछि आज हाम्रो बन्दन दाईको बुवाको बर्थडे पनि हो। सो ह्याप्पी बर्थडे अङ्कल। अनि जोस एकदम रमाइलो भयो। अब हामी खानपिन गर्ने हो। अनि त्यसपछि आजको लागि भ्लग सकिन्छ। सो यो भ्लग चाहिँ भोलि नै अपलोड हुन्छ। अनि अब चाहिँ कन्टिन्यू भ्लगहरू चाहिँ आइरहन्छ। सो हेरिरहनु होला है त।